भूउपयोग ऐन 2076 होइन। यसको चाहिँ लागू भएको प्रमाणीकरण अथवा चाहिँ प्रकाशन भएको मिति चाहिँ कहिले होला त? 2076 5 महिना 6 गते होइन। प्रकाशित मिति सबैको चाहिँ यो चाहिँ तपाईँहरूले चाहिँ याद गर्नु होला है त। मिति कहिले भन्यौँ हामीले? 2076 5 महिना 6 गते हो। अनि यो चाहिँ 2076 सालको एन नम्बर कति हो त? एन नम्बर कति हो त? यो चाहिँ त्यति बेलाको एन नम्बर 76 सालको एन नम्बर कति हो त? सबै 6 नै छ। यो पनि कति हो त? एन नम्बर 6 नै भयो। 76 5 6, एन नम्बर पनि कति नै भयो त? 6 नै। सबैभन्दा पहिला अब यो संशोधन भएको छैन, पहिले संशोधन अन्तिम संशोधन के पनि भएको छैन। एन चाहिँ नियमावली चाहिँ संशोधन भएको छ एकचोटि, तर एन चाहिँ संशोधन भएको छ त छैन। त्यही भएर संशोधन मिति कति भनेर भनिरहनु पऱ्यो त परेन होइन। अब यसको पनि मेजर तपाईँहरूलाई सोध्न सक्ने प्रोभाबल भएको अथवा चाहिँ त्यसमा डाइरेक्ट हामी ती दफाहरूमा जाउँ। जहिले पनि एक नम्बरमा भन्यो भने के हुन्छ त? संक्षिप्त नाम र प्रारम्भ नै भयो। दुई नम्बरमा के हुन्छ त? परिभाषा नै हुन्छ होइन। दफा 3मा भूउपयोग सम्बन्धी अथवा चाहिँ समुचित उपयोग गरी नेपालको सबै क्षेत्रको भूउपयोग कार्यक्रम सञ्चालन गर्ने कसले होला त? भूउपयोग कार्यक्रम सञ्चालन गर्ने कसले होला त? नेपाल सरकारले भनेको छ है। यो चाहिँ दफा 4मा तपाईँहरूलाई इम्पोर्टेन्ट भनेको दफा 4मा त्यसको चाहिँ याद गर्नुपर्ने कुराहरू छ। के छ दफा 4मा? के के छ होला त? भूउपयोग क्षेत्र वर्गीकरण भनेर छ। क्षेत्र वर्गीकरण भनेर क्षेत्र कतिवटा छ होला? क्षेत्र वर्गीकरण कतिवटा क्षेत्रहरू रहेका छन् त भूउपयोग ऐन अनुसार? 10वटा क्षेत्रहरू रहेका छन्। के के हो त्यो भनेको भनेर क्षेत्रहरू तपाईँहरूले चाहिँ सबै चाहिँ 1 2 गर्दै सबै क्षेत्रहरू चाहिँ याद गर्नु पर्यो। तपाईँहरूले यसलाई टिप्नु होला है त। गर्दै तपाईँहरूले यसलाई चाहिँ 10सम्म चाहिँ टिप्नु होला। भने कतिवटा छ त? 10वटा क्षेत्र रहेको छ। त्यो भनेको के हो भन्दा कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र। अब अर्को चाहिँ के भयो त? नदी खोला ताल सिमसार क्षेत्र, वाटर फिचरहरूको लागि भयो। सार्वजनिक उपयोग क्षेत्र, संस्कृत तथा पुरा भनेको चाहिँ आर्कियोलोजिकल साइटहरू भयो हो, हेरिटेज र आर्कियोलोजिकल भयो पुरातत्त्वमा। त्यस पछाडि अर्को भनेको चाहिँ नेपाल सरकारबाट आवश्यकता अनुसार तोकिएका अन्य क्षेत्र भनेर राखेको छ है त। गरेर अन्य सहित गरेर कति भयो? जम्मा 10वटा नै भन्नुपर्छ है। अन्य क्षेत्र भनेको चाहिँ आवश्यकता अनुसार, जस्तै स्थानीयलाई आवश्यकता पर्यो भने चाहिँ कुनै एउटा चाहिँ क्षेत्र एक्स्ट्रा थप्न अथवा तोक्न चाहिँ पाए भनेको चाहिँ अन्य क्षेत्र गरेर जम्मा कतिवटा क्षेत्रहरू सरेका छन् भन्दाखेरि चाहिँ 10वटा क्षेत्र रहेको छ। तपाईँहरूलाई चाहिँ एमसिक्यूमा सोधिरहने क्वेसन, भूउपयोग ऐन अथवा नियमावली अनुसार टोटल क्षेत्रहरू अथवा जम्मा क्षेत्रहरू कतिवटा रहेका छन् भन्यो भने कतिवटा भन्नु पऱ्यो त? 10वटा क्षेत्र भनेर चाहिँ भन्नु पऱ्यो। यसलाई सर र एकचोटि चाहिँ तपाईँहरूले याद गर्नु होला है त। यो तपाईँहरूले अरू क्षेत्रहरू दिएको छ नि, कमा बाहेक भनेको चाहिँ एक नम्बरको कृषि क्षेत्र बाहेक अन्य क्षेत्रमा भएको जग्गाहरूलाई अन्य काममा चाहिँ उपयोगमा आएन भने हामीले केमा चाहिँ उपयोगमा ल्याउन सकिन्छ भनेको कृषि क्षेत्रको रूपमा चाहिँ के गर्न सकिन्छ त? उपयोगमा ल्याउनको लागि बाधा पर्ने छैन भनेको छ। जस्तै तपाईँले व्यावसायिक क्षेत्र भन्नुभएको, त्यसमा व्यावसायिक रहेनछ, त्यसलाई चाहिँ हामीले कृषि क्षेत्रको रूपमा चाहिँ के गर्न सक्ने भयो? त्यसलाई चाहिँ विकास गर्न सक्ने भयौँ भनेको छ। र अर्को भनेको चाहिँ जस्तै यो तोकिएको क्षेत्रहरूलाई आवश्यक पर्यो भने उपक्षेत्रहरू पनि के गर्न सकिन्छ त? वर्गीकरण गर्न सक्नेछ भनेको छ। उपक्षेत्रहरू वर्गीकरण पनि के गर्न सक्ने भयो त? आवश्यकता अनुसार वर्गीकरण गर्नु पर्यो। अब अर्को भनेको चाहिँ जस्तै अब 5 नम्बरमा के भनेको छ भन्दाखेरि भूउपयोगको लागि के भनेको छ भन्दाखेरि नक्सा तयार गर्नुपर्ने भनेको छ। नक्सा तयार कसले गर्ने होला? यो ऐन प्रारम्भ भएको मितिले एक वर्षभित्र मन्त्रालयले स्थानीय तहका लागि भूउपयोग नक्सा तयार गरी हस्तान्तरण गर्नुपर्नेछ भनेको सबैभन्दा सुरुमा चाहिँ भूउपयोग क्षेत्र भनेर चाहिँ नक्सा बनाउने काम भनेको चाहिँ मन्त्रालयले गर्ने हो है। मन्त्रालयले गरेर यो ऐन प्रारम्भ भएपछि भनेको 76बाट 77मा के गर्यो त? भूउपयोग नक्साहरू तयार गरेर के गर्यो त? स्थानीय तहलाई चाहिँ हस्तान्तरण गर्ने काम गर्यो एक वर्षभित्र।
र त्यही हस्तान्तरण गरेको नक्साहरूलाई अद्यावधिक गर्ने अथवा चाहिँ अपडेट गर्ने काम चाहिँ कसको हो त? बल्ल स्थानीयको चाहिँ हो। भनेको कति टाइमभित्र भने मैले यो चाहिँ ऐन लागू भएको एक वर्षभित्र मन्त्रालयले केलाई त मन्त्रालयले तयार गरी स्थानीयलाई हस्तान्तरण गर्ने र यसलाई चाहिँ हस्तान्तरण गरिसके पछाडि अपडेट गर्ने काम बल्ल कसको हो त? स्थानीयको। उनीहरूले त्यही नक्सामा आधारित भएर अपडेट गर्ने काम गरिरहेको हो कि आवश्यकता अनुसार अद्यावधिक गर्ने भनेको स्थानीय भू उपयोग परिषदले के गर्न सकिन्छ त? आवश्यकता अनुसार अद्यावधिक गर्न सक्नेछ भनेको छ होइन। अब 6 नम्बरमा चाहिँ भू उपयोग योजना तर्जुमा भनेको छ। योजनाको तर्जुमा गर्ने भनेको चाहिँ अब नेपाल सरकारको प्रदेशले पनि, नेपाल सरकार भनेको चाहिँ सङ्घले पनि, प्रदेशले पनि, स्थानीयले पनि के गर्ने भयो त? योजना के गर्नुपर्ने हुन्छ त? तर्जुमा गर्नुपर्ने हुन्छ। त्यसको लागि आधारपत्र तयार गर्नुपर्ने भनेको छ। अब अर्को भनेको चाहिँ यो जग्गा धनी श्रेष्ठता र प्रमाणपत्र चाहिँ के गर्नुपर्ने त? अद्यावधिक गर्नुपर्ने भनेको छ। अब यो चाहिँ पूर्जामा चाहिँ हाम्रो के लेखेको छ पहिलाकोमा, जस्तै अस्ति हामीले पढ्यौँ 1 क 1 ख अथवा चाहिँ कृषि क्षेत्र अथवा व्यवसायिक क्षेत्र भनेर लेखेको छ। अब यसलाई पनि त हामीले 10वटा क्षेत्रमा चाहिँ वर्गीकरण गर्नुपर्ने होइन र भनेको चाहिँ दफा 7 हो त्यो चाहिँ कसले गर्ने भनेर लेखेको छ। जग्गा धनी पूर्जा श्रेष्ठता र पूर्जा अद्यावधिक। जस्तै तपाईँको यो भन्न खोजेको कुरा भन्दाखेरि चाहिँ तपाईँको पूर्जामा कृषि क्षेत्र भनेर पहिला लेखेको थियो अथवा व्यावसायिक क्षेत्र भनेर लेखेको थियो, 1 क अथवा चाहिँ 2 क भनेर लेखेको थियो भने त्यसलाई तपाईँले चाहिँ औद्योगिक क्षेत्रमा पर्छ कि कृषिमा पर्छ कि अथवा चाहिँ वाटर फिचरमा पर्छ, केमा पर्छ त? हो त्यो अपडेट गराइदिने काम कसको हो त? कसको हो त? जस्तै तपाईँहरूले कर बुझाउन कहाँ जानुहुन्छ? कर बुझाउनको लागि कुन ठाउँमा जानुहुन्छ? भूमि कर बुझाउनको लागि चाहिँ कुन ठाउँमा जानुहुन्छ? अहिले तपाईँहरूले कर बुझाउनु पर्ने, वार्षिक रूपमा कर बुझाउनु पर्छ नि भूमि कर, हो त्यो बुझाउनु चाहिँ कहाँ जानुहुन्छ तपाईँहरूले? प्रत्येक स्थानीय तहबाट हुन्छ त्यो कुरा चाहिँ हो। प्रत्येक स्थानीय तहले के गर्छ त? कर सङ्कलन गर्ने काम गरिरहेको छ। हो त्यो कर सङ्कलन गर्ने बेलामा के गर्ने त? अब स्थानीय तहले के गर्ने त? त्यो नक्सा बमोजिम अपडेट गराइदिने काम, पूर्जामा अपडेट गराइदिने र सोको विवरण के गर्ने त? हामीले एउटा टिपोट गरेर राख्ने र प्रत्येक 6-6 महिनामा के गर्ने त? अब मालपोत कार्यालयलाई लेखी पठाउने भन्छ क्या। स्थानीय तहले भू उपयोग नक्साको आधारमा स्थानीय तहले गर्ने भने पछाडि के गर्ने त? स्थानीय तहले त गर्यो ल। अब यसमा तपाईँहरूले चित्त बुझेन भने के गर्ने होला त? चित्त बुझेन भने त सम्बन्धित जिल्ला अदालत नै जाने त हो नि होइन र? चित्त नबुझेमा कति दिनभित्र अदालत जाने भन्दाखेरि चाहिँ चित्त नबुझ्ने व्यक्ति 35 दिनभित्र सम्बन्धित जिल्ला अदालत। अब 8 नम्बर जस्तै भू उपयोग परिवर्तन हुने कि नहुने त? भू उपयोग क्षेत्र परिवर्तन हुने कि नहुने त? यसमा चाहिँ भन्न चाहिँ के भनेको छ भन्दाखेरि भू उपयोग परिवर्तन गर्न नहुने भन्छ। हकभोग गरेको भन्दा फरकमा परिदियो भने त्यसको संशोधन गर्नका लागि निवेदन कहाँ दिने होला? सबैभन्दा पहिला निवेदन कहाँ दिने र कसले चाहिँ डिसिजन गर्ने? कुन ठाउँमा निवेदन दिएपछि कसले डिसिजन गर्ने त? निवेदन कुन ठाउँमा दिनु पर्यो त? आधार र कारण खुलाएर केमा दिनु पर्यो त? स्थानीय भू उपयोग परिषदमा के गर्नु पर्यो त? निवेदन दिनु पर्यो। हेर्नुहोस् त प्रक्रिया, स्थानीय परिषदमा के भयो त? निवेदन भयो आधार र कारण सहित। अब स्थानीय परिषदले निवेदन दिएपछि संशोधन गरिदिइहाल्ने हो त? होइन होला। यसको लागि के गर्नुपर्ने भयो त अब भन्दाखेरि फेरि त्यही आधार र कारण खुलाइ स्थानीयले केमा पेश गर्नु पर्यो त? प्रादेशिक भू उपयोग परिषदमा के गर्ने त? अनुरोध गर्ने। भनेको चाहिँ अब यही आधार र कारणसहित के गर्ने त? के गर्नुपर्ने भयो त? स्थानीय परिषदले प्रदेश प्रादेशिक भनौँ होइन, प्रादेशिक परिषदमा पेश गर्ने अथवा अनुरोध गर्ने, अनुरोध गर्ने। ल हेर्नुहोस् त, भनेको निवेदन व्यक्तिले चाहिँ स्थानीय परिषदमा गयो, त्यस पछाडि स्थानीयले आधार र कारणसहित केमा पेश गर्यो? प्रदेशमा पेश गर्यो। अब प्रदेशले के गर्ने भयो भन्दाखेरि चाहिँ आवश्यक अध्ययन गर्ने भयो। भनेको आवश्यक अध्ययन भनेको चाहिँ समिति गठन पनि गर्न सक्ने भयो आवश्यक पर्यो भने। भनेको चाहिँ अब के गर्ने भयो त? प्रदेशले चाहिँ के गर्ने भयो त? आवश्यक अध्ययन गर्ने भयो। आवश्यक अध्ययन आवश्यक पऱ्यो भने के पनि गर्ने भयो त? समिति गठन पनि गर्न सक्ने भयो। भनेको चाहिँ स्थानीय तहको चाहिँ प्रमुख उपप्रमुख के गर्ने भयो त? समिति गठन। अब प्रदेशले के गर्छ भन्दाखेरि चाहिँ प्राविधिक प्रतिवेदन सहित केमा पेश गर्ने? अब प्रदेशले चाहिँ सङ्घीय परिषदमा के गर्ने त? भूउपयोग परिषदमा के गर्ने त? सिफारिस गर्ने। सङ्घीय परिषदले बल्ल के गर्ने भयो त? अब त्यसमा निर्णय गर्ने भयो। भनेको चाहिँ सङ्घीय परिषदले बल्ल के गर्ने भयो त भन्दाखेरि चाहिँ भूउपयोग चाहिँ के गर्ने भयो त? परिवर्तन गर्न सक्ने भयो। र सम्बन्धित स्थानीय निकायले के गर्ने भयो त? के गर्ने भयो त? अब फेरि के परिवर्तन भएपछि के हुने भयो त? अब ब्याक टु के जान्छ? प्रदेशमा जान्छ। प्रदेशबाट के जाने भयो त? स्थानीयमा चाहिँ जाने भयो। भनेको चाहिँ यसरी चाहिँ प्रक्रिया के हुने रहेछ त? ल हेर्नु त, कुनै भूउपयोग परिवर्तन गर्नु पर्यो भने यति प्रक्रिया चाहिँ हुने भयो। ल अब म दफा 9 गएँ है त। जस्तै अरू के भन्छ भन्दाखेरि भूउपयोग चाहिँ कुनै कुनै कन्डिसनहरूमा चाहिँ यो प्रक्रिया प्रयोग नगरिकन पनि के गर्न सक्ने भयो त? स्थानीय तहले आफै पनि के गर्न सक्छ त? परिमार्जन गर्न सक्छ। त्यो भनेको चाहिँ कस्तो कस्तो कन्डिसनमा होला त? जस्तै कुनै विपद पर्यो अथवा चाहिँ प्राकृतिक प्रकोप आयो भने के हुने भयो त? त्यस्तो क्षेत्रबाट चाहिँ व्यवस्थित त्यहाँ अरू असुरक्षित भएर अर्को ठाउँमा लैजानु पर्यो भने त्यस्तो अवस्थामा के गर्न सकिन्छ त? स्थानीय तहले नै के गर्न सक्छ त? आफैले परिवर्तन गर्न सक्छ विपद र प्राकृतिक प्रकोपमा। दफा 10मा जग्गाको खण्डीकरण, जग्गाको खण्डीकरण नियन्त्रण चक्लाबन्दी गर्ने भन्छ। खण्डीकरण नियन्त्रण भनेको चाहिँ कित्ताकाट रोक्ने भयो एउटा हो। अर्को भनेको चाहिँ चक्लाबन्दी भनेको चाहिँ के होला त? जस्तै खण्डीकरणको लागि चाहिँ कति वर्गमिटरसम्म कित्ताकाट गर्न पाउने, कतिसम्म नपाउने भनेर नियमावलीले प्रष्ट रूपमा भनेको चाहिँ कुन कुन केसमा के के कित्ताकाट गर्न पाउने भनेर। कृषि प्रयोजनको लागि साना साना टुक्रा जग्गाहरूलाई के गर्ने त? एकीकृत गर्ने काम भनेको के हो त? जस्तै आधुनिक कृषि गर्न मन लाग्यो तपाईँहरूलाई, हेर्नुहोस् है त, जस्तै तपाईँहरूको जग्गा यस्तो थिए, साना साना टुक्रा जग्गाहरू चाहिँ यसरी चाहिँ ऱ्यान्डमली नमिलेका जग्गाहरू थिए। तपाईँहरूलाई के लाग्यो भन्दाखेरि सबैजनाले हामीले निवेदन दिन्छौँ, हाम्रो जग्गाहरू चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि चाहिँ व्यवस्थित गरिदिनु पर्यो कृषि प्रयोजनका लागि भनेर प्रदेशमा, मन्त्रालयमा अथवा स्थानीय तहमा तिनटैले गर्न सक्छ है। यो कुरा चाहिँ के गर्नुभयो तपाईँहरूले चाहिँ निवेदन दिनुभयो भने के गर्ने भयो त? अब उसले चाहिँ अब यसको लागि कृषि प्रयोजनका लागि भनेर एउटा व्यवस्थित तरिकाले यसरी के गर्ने भयो त? प्लानिङ गरिदिने भयो के। यसरी प्लानिङ गरेर अब के गर्ने भयो त? अब यसरी बाटो राखेर कृषिको लागि अथवा के को लागि यसरी बाटो राखेर अब यो जग्गामा के गर्ने भन्दाखेरि यो प्लटहरूमा के गर्ने त? कृषि गर्ने। अब ल्यायो भने त यस्तो बाङ्गो भएको जग्गाहरू के हुने भयो? त्यसरी सिधा सिधा आउने भयो। अब यसमा चाहिँ कृषि गर्नको लागि यो चाहिँ पुरानो चाहिँ तलको भयो, नयाँ चाहिँ अगाडिको भयो। यसरी फेरि के गरिन्छ त? प्लटिङ नै गर्ने, तर के को लागि भन्दाखेरि कृषिको लागि, आधुनिक कृषिको लागि। जस्तो यो भनेको चाहिँ आधुनिकरण, कृषिमा आधुनिकरण गर्नको लागि हुनसक्छ होला, व्यावसायिक कृषिकरण गर्नको लागि हुन्छ होला, व्यवसायीकरण गर्नको लागि हुनसक्छ होला, सहकारी खेतीमा हुनसक्छ होला, सामूहिक खेतीमा, सार्वजनिक खेती गर्नको लागि के गर्ने भयो त? किता जग्गा एकीकरण गरी चक्लाबन्दी गराउन सक्ने भनेको छ। ल हेर्नुहोस् है त। अब किता एकीकरणको लागि चाहिँ हामीले प्रक्रिया के भनेर पढेको थियौँ त? यसको प्रक्रिया भन्यो भने किता एकीकरणको लागि चाहिँ कसरी गर्ने भनेको थियौँ त हामीले? कति पढेका थियौँ जग्गा एकीकरण गर्ने कसरी गर्ने भनेर निर्देशिकामा पढेको होइन। निर्देशिकामा के भनेको थियौँ किता एकीकरणको लागि भन्दाखेरि चाहिँ ल हेर्नुहोस् है त, त्यही कुरा यसमा पनि आउँछ क्या, यही प्रक्रिया यसमा पनि आउने हो। प्रक्रिया के हुन्छ भन्यो भने मात्रै त चाहिँ कृषि प्रयोजनको लागि हुने भयो। सबैभन्दा के हुन्छ यो कुराहरू एकीकरण गर्नको लागि यो कुरा पनि त आउनु पर्ने होइन र। किता एकीकरण भनेको के हो, एकीकरण गर्दा के के हुनुपर्छ, प्रक्रिया भनेको चाहिँ कार्यालयमा नापी कार्यालयमा निवेदन कसरी दिने, के गर्ने त अब मालपोतमा कसरी लेखेर पठाउने, राजस्व कति तिर्ने, अनि के गर्ने फिल्ड निरीक्षण गर्ने र के गर्ने त अब यसको लागि चाहिँ नापी अधिकृतले आवश्यक निर्णय गर्ने भनेको थियो नि। यो प्रक्रिया सके पछाडि अब यसको प्रयोजन चाहिँ के हुन्छ भन्दाखेरि मात्र के हुन्छ त कृषि हुन्छ हो। यो कामलाई चाहिँ के भनिन्छ त, यदि कृषिको लागि यसरी एकीकरण गरिन्छ भने यसलाई के भन्छौँ त हामीले बल्ल चक्लाबन्दी भनेर भन्छौँ कि। अब अर्को 11ले के भन्छ, घर निर्माण गर्न अथवा चाहिँ बसोबास पूर्वाधारहरू थप अथवा विस्तार गर्न नसकिने भन्छ। जस्तै कृषि क्षेत्रमा के गर्न पाइँदैन तपाईँहरूले, घर निर्माण गर्न नपाइने भन्छ। तर एउटा कन्डिसनमा चाहिँ पाइने भयो। कस्तो कन्डिसनमा, यदि उसको पुरानो घर त्यो कृषिमा थियो, के भयो त भन्दाखेरि त्यो घर भत्कियो, भत्किएको कारणले के गर्नुपर्ने भयो त नयाँ बनाउनु पर्ने भयो भने चाहिँ पाइयो, पुरानो नै थियो भने चाहिँ के पाइयो। र अर्को भनेको चाहिँ अन्यन्त्र कतै पनि जग्गा नभएमा के गर्नुपर्ने भयो त घर निर्माण गर्न दिन सक्ने भयो। दुईटा कन्डिसनमा। त्योभन्दा अन्य कन्डिसनमा के पाइएन त घर निर्माण गर्न पाइएन। केमा, कृषि क्षेत्रमा। दफा 11ले त्यही भनेको छ। पाइने कन्डिसन भनेको कुन कुन हो त, पुरानो घर भत्किएर नयाँ बनाउनु परेमा पुनः, र अर्को भने केमा चाहिँ अरू के भनेको थियो, अन्यन्त्र जग्गा नभएमा, अन्यन्त्र कुनै जग्गा नभएमा। अब 12मा घडेरी विकसित गर्न नपाइने भनेको छ। त्यसको लागि के को लागि हो भन्दाखेरि यसै आवासीय क्षेत्रभन्दा बाहेकमा के गर्न पाइएन त घडेरी विकसित गर्न पाइएन। दफा 12मा चाहिँ आवासीयमा मात्रै के गर्न पाउने त, आवासीय बाहेक अन्यमा चाहिँ घर बनाउन नपाउने, घडेरी विकास गर्न नपाउने। दफा 13मा चाहिँ के भनेको छ अरे, अब चाहिँ के हुन्छ, मूल्याङ्कनको आधार कुन हुन्छ होला त कर निर्धारण गर्दाखेरि र मूल्याङ्कन गर्दा, कर निर्धारण र मूल्याङ्कनको आधार क्षेत्र हुने भयो। भूउपयोग क्षेत्र भन्नुहोस् अथवा यसलाई अझै भूउपयोग क्षेत्र भन्नु भनेको चाहिँ अब तपाईँहरूले जति कर कति लाग्ने भनेर चाहिँ यो नयाँ 10वटा क्षेत्रले चाहिँ के गर्ने भयो त डिटर्माइन गर्ने भयो, अथवा चाहिँ त्यसको मूल्याङ्कन गर्दाखेरि भ्यालुएसन कति गर्ने भन्ने कुरा केले दिने भयो त यसको क्षेत्रहरूले दिने भयो कि। अब दफा 14बाट चाहिँ केमा जानु पर्यो त समितिमा जानु पर्यो है त। दफा 14मा के दिएको छ भन्दाखेरि चाहिँ जस्तै अब यसको संरचना कस्तो हुने त भनेर दिएको छ। दफा 14मा के हुने रहेछ त भन्दाखेरि चाहिँ भूउपयोग परिषदको पनि कुन भूउपयोग परिषद रहने त सङ्घीय भूउपयोग परिषद भनेर रहने रहेछ। अब यसैमा हेर्नुहोस् है त, तपट्टि मैले लेखाउन ठुलो समिति भयो, तपाईँहरूले फुर्सदले यसलाई टिप्नुहोस् है त। जसको चाहिँ अध्यक्ष को हुँदो रहेछ त ल हेर्नुहोस् त, को हुने रहेछ त भूमि व्यवस्था सम्बन्धी हेर्ने मन्त्री अथवा राज्य मन्त्री नै के हुने रहेछ त अध्यक्ष हुने रहेछ हो। मेन चाहिँ तपाईँहरूले अध्यक्ष र सदस्य सचिव चाहिँ याद गर्नु होला है त। अध्यक्ष को हुने भनेर चाहिँ मन्त्री के हुने त सङ्घीय सरकारको के हुने भयो त भूमि सम्बन्धी हेर्ने मन्त्री के हुने भयो अध्यक्ष हो। यसै गरी सदस्य भनेको राष्ट्रिय योजना आयोगको चाहिँ सदस्य, सचिवज्यू मन्त्रालयको सचिव चाहिँ के हुने भयो त भूमि मन्त्रालयको सचिव सदस्य, अर्थ मन्त्रालयको सचिव सदस्य, अनि वन तथा वातावरणको सदस्य, सङ्घीय मामिलाको चाहिँ सदस्य सचिव है सबै, सहरी विकास मन्त्रालयको सचिव सदस्य र कृषिको के हुने भयो त सचिव सदस्य, र लास्टमा चाहिँ उद्योगको के हुने भयो त सदस्य, सचिवज्यूहरू सबै के हुने भयो त सदस्यमा। र अर्को भनेको चाहिँ सहसचिव भनेको चाहिँ भूमि व्यवस्थापन मन्त्रालयको चाहिँ सहसचिव भनेको के हो त? सदस्य सचिव हुने। तपाईँहरूले मेन चाहिँ के गर्ने हेर्नु पर्यो भन्दाखेरि चाहिँ एकजना अध्यक्ष हेर्नु पर्यो को हुन्छ भनेर इक्जामिनेसन पोइन्ट अफ भ्यूबाट एमसिक्यूमा, र सदस्य सचिव भनेको छ। र यो यहाँमा हेर्नु त एउटा के भनेको छ यसमा, मैले जुनलाई चाहिँ गोलो लगाइरहेको छु त्यसलाई चाहिँ हेर्नु त ल, यसमा के लेखेको छ ल हेर्नु त, भू उपयोग सम्बन्धी विशेषज्ञहरू मध्येबाट नेपाल सरकारद्वारा मनोनित कम्तीमा 2जना महिला सहित 4जना भनेको छ। 2जना महिला सहित 4जना, 4जना विज्ञ सहित हुने भयो भने पछाडि 2जना महिला सहित 4जना भनेको छ। विज्ञ जम्मा के गर्न पाइयो त? भूउपयोग सम्बन्धी विज्ञ भनेर 4जना के हुने भयो त कमिटीमा हुने भयो। तर 2जना महिला चाहिँ कम्पलसरी हुनु पऱ्यो कि त्यसमा के हुनु पर्यो त? 2जना महिला कम्पलसरी हुन सक्ने। यो विज्ञ सदस्यको चाहिँ पदावधि कति समयको हुन्छ भनेर भनेको छ। यो विशेषज्ञ अथवा चाहिँ विज्ञ टोलीको चाहिँ के हुने भयो त भन्दाखेरि पदावधि 3 वर्षको हुनेछ भनेको छ क्या। अब यस पछाडि दफा कतिमा चाहिँ 15मा भनेको चाहिँ के छ भन्दाखेरि सङ्घीय भूउपयोग परिषदको काम कर्तव्य र अधिकार भनेको चाहिँ के के काम गर्न पाउने, के के काम गर्न नपाउने भनेर दिएको छ। यसो तपाईँहरूले सर हेर्नु होला, नयाँ नौलो कुरा केही पनि छैन। जस्ट तपाईँहरूले चाहिँ एकचोटि सर पढ्यो भने सकिहालिन्छ। जस्तै सबैभन्दा पहिला दीर्घकालीन र आवधिक विकास योजना कार्यान्वयन क्षमतालाई आधारमा राष्ट्रिय स्तरको भूउपयोग योजना बनाउने हो, भूउपयोग योजना सञ्चालन गर्ने, समन्वय गर्ने हो। अब आवश्यक नक्सा डाटा तयार गर्ने अघि हामीले चाहिँ मन्त्रालयले गर्ने भनेको थियौँ। अर्को चाहिँ वर्गीकरणको लागि योजना तर्जुमा गर्ने, कार्यान्वयन सम्बन्धी के गर्ने त आवश्यक मापदण्डहरू तयार गर्ने। र अर्को चाहिँ प्रदेशहरूको बिचमा विवाद पऱ्यो भने त्यसलाई के गर्ने त समाधान गर्ने। यदि काम चाहिँ के हुने भयो रहेछ त सङ्घीय भूउपयोग परिषदको काम हुने। यही कुराले प्रदेशमा हेऱ्यो भने अघि के हो ठ्याक्कै एउटै कुरा नै हो, तर के हुने भयो त ल त मन्त्री मन्त्री नै हुने अध्यक्ष भनेको चाहिँ, तर कहाँको मन्त्री? प्रदेश सरकारको मन्त्री के हुने त अध्यक्ष हो। यसै गरी सचिव भनेको नि अघि हामीले कृषि, वन, कानुन, यो उद्योग सबैको चाहिँ सचिव भनेको थियौँ नि होइन र। अब त्यही प्रदेश सरकार के हुने भयो त सचिवहरू सदस्य। कुन कुनको भन्दाखेरि अर्थ, कृषि, वन, कानुन, उद्योग, सहरी र स्थानीय विकास सम्बन्धी हेर्ने प्रदेश मन्त्री के हुने भयो त सदस्य हुने भयो हो। र अर्को चाहिँ के हेर्नुहोस् त, अघि के हामीले 4जना विज्ञ सदस्य भनेका थियौँ नि, विज्ञ सदस्य यसमा पनि आउने भयो र विज्ञ सदस्यमा के आउने भयो त कार्यावधि कति हुने भयो त 3 वर्षको हुने भयो। अब काम कर्तव्य र अधिकार के के काम हुन्छ भन्दाखेरि चाहिँ अब हेर्नु त प्रदेश स्तरको लागि नीति निर्माण गर्ने, कार्यान्वयन गर्ने, त्यो त सबैको हुन्छ नि होइन र, सङ्घीयको पनि हुन्छ, एउटै कुरा हो कि। नियमन गर्ने भनेको के होला त, केलाई नियमन गर्ने होला? स्थानीयलाई चाहिँ के गर्ने त नियमन गर्ने, नीति बनाउने, कार्यान्वयन गर्ने, अब योजना बनाउने, मापदण्ड बनाउने, यो सबैको जनरल कामहरू त हो नि होइन र। अथवा अब अर्को भनेको अघि हामीले सङ्घीयले चाहिँ प्रदेशको विवाद समाधान गर्ने भनेको थियो। अब प्रदेशले चाहिँ कसको विवाद समाधान गर्ने होला, कसको होला? अन्तर्स्थानीय तहको के गर्ने त विवाद समाधान गर्ने हो। र अघि हामीले चाहिँ सङ्घीय डाटाबेस तयार गर्ने भनेको थियो भने यसमा के हुने त प्रदेशको के गर्ने त डाटाबेस तयार गर्ने भयो। अभिलेख गरी अद्यावधिक गर्ने भनेको अभिलेख भने के गर्ने हो त आर्काइभ गरेर राख्ने काम पनि गर्नु पर्यो भन्छ हो। ल यी कुराहरू के छ भन्दाखेरि यसको चाहिँ कामको लागि भयो। प्रादेशिक भूउपयोग परिषद के भयो त यो चाहिँ काम नै भयो, कमिटी र कामको कुरा चाहिँ गरेको छ। स्थानीयको दिँदै हुनुहुन्छ भने स्थानीय भूउपयोग परिषदको बारेमा चाहिँ अलिकति फोकस गर्नु पर्यो। जस्तै स्थानीय भूउपयोग परिषदमा चाहिँ को को हुन्छन् होला त, अथवा चाहिँ स्थानीय भूउपयोग परिषद भनेर चाहिँ केले काम गर्ने रहेछ भन्दाखेरि कार्यपालिकाले नै के गर्ने भयो त स्थानीय भूउपयोग परिषदको काम गर्ने भयो। ल हेर्नुहोस् त, जस्तै त्यसमा कार्यपालिका भने गाउँ कार्यपालिका अथवा चाहिँ नगर कार्यपालिका भनेर हुन्छ नि, हो त्यसरी नै के गर्ने भयो भन्दाखेरि चाहिँ स्थानीय भूउपयोग परिषदको काम गर्ने भयो। अब यो चाहिँ स्थानीय भूउपयोग परिषदको काम कर्तव्य र अधिकार छ। ल हेर्नु त, अब यसमा चाहिँ स्थानीय भूउपयोग योजना स्वीकृत गर्ने, तयार गर्ने भनेकोले के गर्ने स्वीकृत गर्ने, डाटाहरू लगतहरू सङ्कलन गर्ने, लगतहरू हो, नक्सालाई अद्यावधिक गराउने चाहिँ अघि हामीले स्थानीयले भनेका थियौँ, नक्सा अद्यावधिक गराउने। अब उपक्षेत्रहरू आवश्यक पऱ्यो भने हामीले वर्गीकरण गर्ने भनेका थियौँ, आवश्यकता अनुसार उपक्षेत्र वर्गीकरण गर्ने भनेको थियौँ, त्यो पनि गर्न पाउने भयो हो। अब स्थानीय भूउपयोग परिषदले के गर्ने भयो भन्दाखेरि कार्यान्वयन समितिलाई के गर्ने त? निर्देशन गर्ने। कार्यान्वयन समितिमा अहिले हामी आउँदैछौँ। अब यसमा पनि के हुने भयो त? आवश्यकता अनुसार मापदण्डहरू चाहिँ के गर्न सक्ने भयो त? तयारी गर्ने भयो, कार्यान्वयनको अनुगमन गर्ने कार्यान्वयन कमिटीको लागि। यिनै कुराहरू के छ त? स्थानीय भूउपयोग परिषदका कामहरू छ। तपाईँहरूले सर एकचोटि त्यसलाई चाहिँ हेर्नु होला है त। यो चाहिँ कार्यान्वयन समिति भनेर चाहिँ इम्प्लिमेन्टेसन कमिटी भनेर हुन्छ। इम्प्लिमेन्टेसन कमिटी भनेको यसलाई कार्यान्वयन चाहिँ कसले गर्ने त? अब कार्यान्वयन कमिटीमा चाहिँ को को हुने अथवा कसले चाहिँ इम्प्लिमेन्टेसन गर्ने भन्दाखेरि ल हेर्नुहोस् त, अघि हामीले सङ्घमा सङ्घको मन्त्री भन्यौँ हो, प्रदेशमा प्रदेशको मन्त्री भन्यौँ, अनि स्थानीयमा कार्यपालिका भन्यौँ भने कार्यान्वयन समितिमा चाहिँ के हुने रहेछ भन्दाखेरि चाहिँ नगर प्रमुख अथवा चाहिँ गाउँपालिका प्रमुख नै के हुने रहेछ त? अध्यक्ष हुने रहेछ। नगर प्रमुख अथवा गाउँपालिका प्रमुख के हुने भयो त? अध्यक्ष। अनि सम्बन्धित वडाको लागि जस्तै एउटा नगरपालिकामा 10वटा वडा रहेछन् भने के हुने भयो त? अब 10वटा कार्यान्वयन समितिहरू हुने भयो अथवा चाहिँ सम्बन्धित वडा जुन वडामा छ त्यो वडा के हुने भयो त? वडा अध्यक्ष के हुने भयो त? सदस्य एकजना। जुन वडाको लागि छ त्यो वडाको लागि के हुने भयो त? वडा अध्यक्ष सदस्य एकजना। अब ल त स्थानीय तहको कृषि, वन, भूमि, सहरी विकास, अघि जुन जुन भनेको थियौँ नि हामीले भौतिक पूर्वाधार हेर्ने शाखाका प्रमुखहरू, अघि हामीले मन्त्रालयका सचिवहरू भन्थ्यौँ, यसमा के भने शाखाका प्रमुखहरू के हुने भयो त? सदस्य। र अघि जसरी हामीले 4जना भनेको थियौँ त्यसरी नै के हुने भयो त्यसमा पनि 2जना महिलासहित के हुने भयो त? 4जना के हुने भयो त? विज्ञ सदस्यहरू हुने भयो। र सदस्य सचिव हामीले को हुन्छ भनेको थियौँ रे? भूमि मन्त्रालयको के भन्थ्यौँ? सहसचिव भनेको थियौँ नि होइन र? यसमा को हुने भयो त? ल हेर्नुहोस् त, सदस्य सचिव को हुने भयो त? यसमा चाहिँ स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत के हुने भयो त? सदस्य सचिव हुने भयो। स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत के हुने भयो त? यसमा चाहिँ सदस्य सचिव हुने भयो। ल, पदावधि कुरा यसमा पनि कति नै वर्ष रहेछ त? 3 वर्षको कुरा छ पदावधि कुराहरू चाहिँ। ल, यो चाहिँ अब काम कर्तव्य र अधिकारको कुराहरू छ, सिमिलर कुराहरू नै छ। एकचोटि सर र तपाईँहरूले एकचोटि हेर्नु होला, त्यस पछाडि चाहिँ त्यस्तो कन्फ्युजन लाग्यो भने भन्नु होला है त। 14 देखि 20 सम्म चाहिँ मैले तपाईँहरूलाई कमिटी र काम कर्तव्य र अधिकार मात्रै छ, अरू केही पनि छैन। सर र तपाईँले एकचोटि हेर्नै पर्ने हुन्छ। यो चाहिँ स्थानीयको दिँदै हुनुहुन्छ भने स्थानीयको लागि पनि झन् हेर्नै पर्ने हुन्छ। सर र तपाईँहरूले कपीमा टिपेर हेर्नु होला। दफा 21 भूमि बैङ्क सम्बन्धी व्यवस्था भनेर छ। के भनेको छ भन्दाखेरि प्रत्येक स्थानीय तहमा चाहिँ भूमि बैङ्कको स्थापना गर्ने भनेको छ। जस्तो तपाईँको जग्गा तपाईँले प्रयोग गर्न सक्नु भएन भने भूमि बैङ्कमा रहेर राखेर के गर्न सक्नुभयो, तपाईँले के गर्न सक्नुभयो त? लोन लिन सक्नुभयो। अथवा चाहिँ कोही व्यक्तिले तपाईँले कुनै एउटा ठुलो कृषि फार्म खोल्न लाउनु भएको छ, कृषि फार्मको लागि जग्गा आवश्यक पर्यो भने त्यो उपलब्ध गराउने काम कसले गर्छ त? अब भूमि बैङ्कले गर्छ भनेको चाहिँ। जस्तै अब तपाईँहरूले चाहिँ कसैलाई बन्दगी दिनुहुन्छ भने दुईजना बिचको एग्रिमेन्ट गर्नुहुन्छ नि, हो त्यसरी नै एग्रिमेन्ट चाहिँ केले गरिदिनु भयो त? अब भूमि बैङ्कले गरिदिने भयो। तपाईँले लोन चाहिएको बेलामा पनि दिने भयो, अथवा तपाईँले चाहिँ प्रयोग गर्न आवश्यक चाहेको बेलामा पनि के गर्नु जग्गा उपलब्ध गराउने भयो भनेको चाहिँ यो चाहिँ केमा हुने, कुन ठाउँमा हुने भयो भन्दाखेरि चाहिँ प्रत्येक स्थानीय तहमा हुने भयो। अब अन्य व्यवस्था त्यो के बमोजिम हुनेछ भनेको चाहिँ कसरी चाहिँ इम्प्लिमेन्ट गर्ने भनेर चाहिँ पछाडि चाहिँ भन्ने हो है त। अब अर्को दफा 23 भनेको चाहिँ पुनरावलोकन भन्छ। जस्तै यसलाई चाहिँ अपडेट चाहिँ कति समयमा गराउने त? नेपाल सरकारले भनेको सङ्घले कति समयमा गराउने होला? 7 वर्षमा चाहिँ अपडेट गराउने भन्छ हो। अनि प्रदेशले कतिमा त? 5 वर्षमा, 5 वर्षमा अपडेट गराउने भन्छ हो प्रदेशले चाहिँ। र स्थानीयले चाहिँ कति होला त? स्थानीयले कति होला? स्थानीयले के हुनुभयो त? आवश्यकता अनुसार। अब 24 र 25लाई चाहिँ सँगसँगै लैजानुपर्ने हुन्छ। यसमा सजायको कुरा छ। भूउपयोग योजना बमोजिम कार्य नगरेमा तपाईँले कृषि भनेकोमा व्यवसाय गरिदिनु भयो, व्यावसायिक भनेकोमा कृषि गरिदिनु भयो भने के गर्ने? अर्को भनेको चाहिँ लगातार 3 वर्षदेखि बाँझो राखेमा, यो चाहिँ काबु बाहिरको परिस्थिति बाहेक भनेको हुन्छ। र अर्को ग भनेको चाहिँ भूप्रयोग क्षेत्र वर्गीकरण परिवर्तन गरेमा। सबैभन्दा पहिला योजना बमोजिम कार्य नगरेमा चाहिँ कति जरिवाना हुन्छ होला त, सजाय के हुन्छ होला त? 2 लाखसम्म के हुन्छ त, जरिवाना हुन्छ। अर्को तपाईँहरूले लगातार 3 वर्षसम्म बाँझो राख्नुभयो भने, यदि तपाईँहरूले चाहिँ लगातार 3 वर्षसम्म बाँझो राख्नुभयो भने के हुनुभयो भने त 1 लाखसम्म जरिवाना तिर्नुपर्ने हुन्छ। अनि क्षेत्र चाहिँ परिवर्तन गरेमा कतिसम्म जरिवाना लाग्ने भयो त? 3 लाख रुपियाँसम्म के हुने भयो त, जरिवाना पनि लाग्छ। जस तपाईँहरूले यो चाहिँ ग अनुसार चाहिँ परिवर्तन भयो भने, ग अनुसार परिवर्तन भयो भने 6 महिनाभित्र फेरि केमा लैजानुपर्छ त? साबिक अनुसार नै कायम गर्नुपर्छ कि। अब तपाईँहरूलाई यसमा चित्त बुझेन भने, जस्तो तपाईँहरूले चाहिँ कारबाहीमा चित्त बुझेन भने के गर्न सक्नुहुन्छ त? यसको लागि पनि के हो त? सम्बन्धित जिल्ला अदालतमा के गर्ने हो त? अदालतमा उजुरी दिन सक्ने हो। ल, जनरल कुराहरू चाहिँ यही नै छ। तपाईँहरूलाई भूमि सम्बन्धी ऐन र ऐन सम्बन्धी मेजर कुराहरू चाहिँ, यी कुराहरू चाहिँ याद गर्नुहोला। यति मैले तपाईँहरूलाई भूउपयोग ऐनको बारेमा सर्ट सर्ट तपाईँहरूलाई मेजर कुराहरू भने।